नमस्ते, फेमस अनलाइन टिभीबाट यहाँहरूलाई आज छुट्टै टपिक्स लिएर आएको छौँ। आज चाहिँ तेह्रथुमकी बालिका नुमा लिम्बूलाई दुईटा मृगौला फेल भएको हुँदा सहयोगको अपेक्षा गरिरहनु भएको छ। जति नै स्वदेश विदेश रहेर जुन बसिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले नुमा लिम्बूलाई सहयोग पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र सहयोग गर्नुको लागि त्यहाँ फोन नम्बरहरू पनि हामीले दिइसकेका छौँ र यहाँले यो जति बिरामीलाई सक्दोभन्दा सक्दो सेयर लाइक गरिदिनु होला र चाँडै छिटोभन्दा छिटो उपचार होस् भन्न बिरामीलाई कामना दिन पनि चाहन्छु। र जति नै सहयोगी मन हुने दर्शक महानुभावहरूले जति स्वदेश विदेश रहेर यहाँले सहयोग गरिदिनुहुन्छ र सहयोग गर्नुहुन्छ भन्ने विशेष अनुरोधका साथ यहाँहरूको माझमा विशेष गरेर यहाँलाई धन्यवाद दिँदै म फेमस अनलाइन टिभीबाट बिदा हुन चाहन्छु। धन्यवाद।
इन्टरनेटको तरङ्गमा रहेर विश्वभरि छरिरहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म तपाईँहरूकै आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकभाइ, आवाजविहीनहरूको आवाज लिएर आउने क्रममा यतिखेर फेरि पनि तपाईँहरू माझमा म झापा बिर्तामोडमा अवस्थित बिर्ता सिटी अस्पताल परिसरमा आएको छु। तपाईँहरूलाई ज्ञावत भएकै कुरा हो कि यहाँभन्दा अगाडिका दिनहरूमा धेरैभन्दा धेरै सहयोगका अपिलका भिडियोहरू लिएर आइरहेको परिप्रेक्ष्यमा आज भने कोरियाबाट कसैले सहयोग पठाउनु भएको छ नुमा लिम्बू, जो विगत लामो समयदेखि चाहिँ दुवै मृगौला खराब भएर चाहिँ उपचारको प्रोसेसमा छिन्। उनको सहयोगको निम्ति सहयोग लिएर यहाँ हामी माझमा आउनु भएको छ। कोही दाताहरू देख्न सक्नुहुनेछ र कहाँबाट कसले यो रकम पठाउनु भएको भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। पक्कै पनि आशा गर्छु यो भिडियोलाई हेरेर म्याक्सिमम् सेयर गरेर साथ दिनुहुन्छ होला भन्दै कसले कहाँबाट रकम पठाउनु भएको भनेर म उहाँहरूबाट पहिला जानकारी दिन चाहन्छु। त्योभन्दा पहिला जुन रकम उहाँहरूले लिएर आउनुभएको छ उक्त रकम नुमाको बाबा जो हुनुहुन्छ उहाँलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूलाई ज्ञावत भएकै कुरा हो कि यहाँभन्दा अगाडिका दिनमा मैले धेरै भिडियोहरू पोस्ट गरिरहेको परिप्रेक्ष्यमा नुमा लिम्बू जो मात्र 15 वर्षकी छिन्, उनको दुईटै मृगौला खराब भइरहँदाखेरि हामीले सहयोग अपिल गरेको देखेर धेरैभन्दा धेरै विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग पठाउनु भएको थियो। यसै क्रममा आज पनि सहयोग हामीलाई प्राप्त भएको छ। कोरियाबाट कसैले सहयोग पठाउनु भएको छ। उक्त रकम यहाँनिर दमक निवासी के नाम
लीला तुम्बापु।
दमक निवासी लीला तुम्बापुजी चाहिँ यहाँनिर उक्त रकम लिएर आउनुभएको छ र सो रकम उहाँले हस्तान्तरण गर्न गइरहनु भएको छ नुमा लिम्बूको बाबा इन्द्रध्वज लिम्बूलाई र यो रकम उहाँलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र कसले कहाँबाट पठाउनु भएको भन्ने पक्कै पनि हामी सोध्ने नै छौँ उहाँलाई भन्दै यो रकम उहाँलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। दर्शक पनि त्यसै गरी यो 25,000को रकम जुन कति हजार 28,000को रकम जुन चाहिँ कोरियाबाट आएको रकम थियो र उक्त रकम लिएर यहाँ आउनुभएको छ कसैले स्वामित्व गर्दै जुन रकम चाहिँ जो दुवै मृगौला पीडित नुमा लिम्बू थिइन् उनका बाबालाई हस्तान्तरण गर्न यहाँ गइरहनु भएको छ। के नाम पो भन्नुभयो पठाउने नाम?
मलिला होइन, गजेन्द्र तुम्बापु।
गजेन्द्र तुम्बापुज्यू जो चाहिँ हाल कोरियामा हुनुहुन्छ, उहाँले नेतृत्व गरेर करिब 28,000 रकम नुमा लिम्बूको लागि भनेर जुन पठाउनु भएको थियो उक्त रकम लिएर यहाँहरू आउनुभएको छ। कहाँबाट आउनुभयो भन्दै र म पक्कै पनि उहाँहरूलाई सोध्दै नै छु। त्योभन्दा अगाडि यो रकम हस्तान्तरण उहाँहरूलाई गर्न लगाएँ र धन्यवाद दिन चाहन्छु। हजुरहरूले रकम हस्तान्तरण गरिसक्नु भएको छ कहाँबाट कसले र को मार्फत चाहिँ यो रकम हजुरले यसरी आएर यो हस्तान्तरण गर्नुहुन्छ, थोरै बताइदिनु।
यो रकम चाहिँ अहिले
सबैभन्दा पहिला हजुरको परिचयबाट सुरु गर्न खोजेँ मैले।
म चाहिँ लीला सुब्बाको हाल कर्नाटकमा बस्छु।
हजुर। दर्शकवृन्द, फेमस अनलाइन टिभीको यो ब्रोडकास्ट हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कृपया यो च्यानललाई लाइक गरेर, सब्सक्राइब गरेर र सेयर गरेर साथ दिनुहोला भन्दै यस्ता बाँकी अपडेटहरू आगामी दिनहरूमा पनि हामी लिएर पक्कै पनि आउनेछौँ भन्ने बाचाका साथमा अहिलेको बसाइमा तपाईँहरू सम्पूर्ण माझबाट म तपाईँहरूको आवाजको साथी विजय उप्रेती बिदा हुन चाहन्छु। हस्, धन्यवाद।